आज भने नेप्से 29.00 अङ्कले बढेर 2760.80 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा एकदमै स्पाइक देखियो, लगभग 2800सम्म हामी पुगेका थियौँ, तर त्यसपछि भने बजारले चाहिँ त्यही लेभलको मोमेन्टम चाहिँ आज मेन्टेन गर्न सकेको अवस्था देखिँदैन। अलिअलि केही वृद्धिको प्रयास भएको थियो, तर फेरि पनि यो 2775 80 ब्रेक गर्न नसकेपछि नै सामान्य साइडवेजमा नै लगभग ब्रेकआउट दिएको अवस्था छ। इन्ट्राडे हाई पोइन्टबाट हेर्ने हो भने चाहिँ लगभग 40 अङ्कको इन्ट्राडेमै गिरावट भएर आज मार्केटले क्लोजिङ दिएको अवस्था छ। अब लगानीकर्ताहरू मौद्रिक नीतिपछि जुन तरिकाले सकारात्मक देखेका छन्, जुन तरिकाको पोजिटिभिटी बजारमा देखिएको छ, यसलाई हेरेर हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर होला त हजुरहरूले कमेन्ट गर्नुहोला। स्टकमा के कस्तो सिनेरियो छ, इन्डिभिजुअल अहिले वाच लिस्टमा राख्नुपर्ने सेक्टरहरू के कस्ता छन् र अहिले लगानीकर्ताको साइकोलोजी कस्तो हामीले देख्न सक्छौँ, त्यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। हाम्रो यो मेन च्यानलमा अस्ति कम्युनिटी गाइडलाइन स्ट्राइक आएको अवस्था छ, त्यसले गर्दाखेरि हामीले नेक्स्ट च्यानल विपिन टक्स भन्ने खोलेका छौँ, तर डिस्क्रिप्सनमा लिङ्क पनि होला, हजुरले सब्सक्राइब गर्नुहोला। सो that आजको यो भिडियोको पार्ट 2 चाहिँ हामी उतातिर अपलोड गर्छौँ, किनभने यो भिडियो त्यसमा चाहिँ मेरो विचारमा स्ट्राइक आउनुको रिजन चाहिँ स्टक एनालाइसिस हो कि जस्तो लाग्यो मलाई। सो that अहिले चाहिँ हामी जबसम्म यो 16मा चाहिँ 16 जुलाईमा हाम्रो अपोइन्टमेन्ट छ युट्युबसँग, त्यसपछि चाहिँ एउटा एक लेभलको कन्क्लुजन आउँछ, त्यति बेलासम्मको लागि चाहिँ अब यो स्टक एनालाइसिसको पार्ट चाहिँ उता होइन भने हामी सफल गरेर एक दिन चाहिँ यता एक दिन चाहिँ उता गरेर केही एडजस्ट गर्ने प्लानमा छौँ। त्यसैले अर्को सेकेन्ड च्यानललाई पनि हजुरले चाहिँ चेकआउट गर्नु होला, तर कमेन्टको टपमा पिन कमेन्टमा होइन भने डिस्क्रिप्सनमा पनि लिङ्क होला, एकचोटि चेकआउट चाहिँ गर्नु होला है त। ल ठिक छ, त्यसपछि आज हामी पहिला मजाले डिटेलमा एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि अरू कुरा त गरि नै हाल्छौँ। लगभग 11.5 अर्बको आज कारोबार भएको छ भने 3 करोड 25 लाख उता सेयर कारोबार भएको छ। लगभग 158वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि खानेखोला हाइड्रो, एनआइसी एसिया, जेबिएलबी, नेस्टो, समाज यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 90वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि एचएचएल, आरएचजिसिएल, बिजिडब्ल्युबी, पिएमएसपिएल, न्यादी अधिकांश हाइड्रो कम्पनीहरू चाहिँ आज गिरावटमा देखिन्छन् र कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था चाहिँ देखिँदैन। लगभग अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनआइसी एसिया, बिपिसिएल, एनआरएन, सानिमा यी कम्पनीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमको हिसाबले हेर्ने हो भने चाहिँ सनराइज ब्लुचिप फन्ड भयो, कुमारी धनवृद्धि योजना, केबिएल, एनआइसी एसिया र ग्लोबल आइएमई ब्याङ्क। र यदि ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने NIC Asia, HHL, KBL, global IME र नबिलमा चाहिँ सर्वाधिक ट्रान्ज्याक्सन देखिएको छ। लगभग 1,05,000 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन बढेर हामी 46 खर्बमा पुगिसकेका छौँ। 45 खर्बको इन्टायर रेन्जलाई चाहिँ ब्रेकआउट दिएर 46 खर्बमा जानु नै आजको लागि एकदमै सकारात्मक इन्डिकेसन हो भनेर हामीले बुझ्न पर्ने हुन्छ। एकदमै बजारमा माहौल हेर्ने हो भने त एकदमै सकारात्मक छ। अब सकेसम्म चाहिँ मौद्रिक नीतिको पनि ओभरअल के हो त कन्क्लुजन, यसलाई हामीले कसरी बुझ्ने यसको बारेमा पनि म डिटेलमा चाहिँ सकेसम्म भिडियो अपलोड गर्ने ट्राई गर्छु। आज कि त भोलिसम्ममा चाहिँ अस्ति यो एकदमै यो सम्पूर्ण प्रब्लम जति एकैचोटि आइदिएको छ कि पर्सनल प्रब्लम, फाइनेन्सियल प्रब्लम, अब युट्युबको अर्को प्रब्लम, यो सम्पूर्ण अलिक म्यानेज गर्ने अलिकति गाह्रो भइरहेको अवस्था थियो। तर आज अलिकति मजाकै टाइम छ। सो सकेसम्म चाहिँ यो पनि म उता अर्को हाम्रो नेक्स्ट च्यानलमा चाहिँ अपलोड गर्ने ट्राई चाहिँ गर्छु। र अर्को हाम्रो यो जुन कोर्सको पनि हामीले चर्चा गरेका थियौँ त्यो पनि लगभग लगभग हामी फाइनल स्टेजमा छौँ। सो अब चाहिँ एकदमै म्यासिभली नै हाम्रो कन्टेन्ट चाहिँ आउने जस्तो सिनेरियो देखिया छ। त्यस कारणले गर्दा पनि ट्युन चाहिँ रहनु होला। केही बाहिरी कुरा गरिहालौँ आज, ठिक छ। अब फेरि हामी यतातिरै गइहालौँ। के छ त अब चार्टबाट हेर्ने हो भने चाहिँ एकदमै ग्याप ओपनिङ इन्ट्राडेमा एकदमै माथिल्लो लेभलसम्म पुग्यो, तर सकेन सस्टेन हुन, तर भोल्युम राम्रो र ओभरअल मोमेन्टम पनि राम्रो भएको कारणले गर्दा डराउनु पर्ने खालको इन्डिकेसन छैन। एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्सको जोनमा चाहिँ छौँ है, यो चाहिँ ख्याल गर्नु पर्यो। हल्का स्पाइक आउँछ भने बेचेर निस्किनु पनि त्यति नराम्रो चाहिँ होइन। लगभग 2800तिरको एरियामा भोलितिर पनि स्पाइक आउँछ भने त्यसरी हेर्नु पर्यो। अरू त एकदमै सकारात्मक छ, माहौल राम्रो छ, भोल्युम राम्रो छ, यही एरियाबाटै हाम्रो ओभरअल मोमेन्टम सकारात्मक देखिएको छ। मौद्रिक नीति योभन्दा अगाडिको मौद्रिक नीति, यो यसपालिको मौद्रिक नीति, यसपालिको बजेट सम्पूर्ण हेर्ने हो भने चाहिँ एकदमै लगानीकर्ता मैत्री आएको अवस्था, बजार मैत्री आएको अवस्था हामीले पाउन सक्छौँ। सो that त्यस्तो डराउनु पर्ने इन्डिकेसन छैन। लिक्विडिटी पनि म्यासिभ नै छ। इन्ट्रेस्ट रेट हेर्ने हो भने एकदमै तल्लो बिन्दुमा गएको अवस्था छ। कर्जा प्रभाव बिस्तारै स्लाइटली बढ्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन पनि पाइरहेका छौँ। ओभरअल कन्ट्रीको इकोनोमिक कन्डिसन पनि हेर्ने हो भने बिस्तारै सकारात्मक बन्दैछ। सो अब आउने भनेको चाहिँ बुल नै हो है भन्ने खालको इन्डिकेसन हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। ठिकै छ ल, अब एकचोटि अरू त ठिकै छ प्राइस एक्सनबाट इम्पोर्टेन्ट एरियाको ब्रेकआउट, तर न्युज स्पेसिफिक कारणले गर्दाखेरि एउटा इम्पल्सिभ बाइङ पनि हुनसक्छ है भन्ने पनि माइन्डमा राखेर लगभग 80% चाहिँ म एकदमै बुलिस छु, तर 20% चाहिँ अलिकति रिस्क पनि छ है भन्ने चाहिँ हाम्रो माइन्डसेटमा हुनुपर्ने देखिन्छ। किनभने आज बजारले त्यो रिजेक्सन खालको इन्ट्राडेबाटै देखाइसकेको छ है। माथिल्लो यो लेभलको रिजेक्सन भन्दा पनि बजारले 2780लाई दुई पटकसम्म टेस्ट गरेर नसकेर झरेको छ। त्यस कारणले गर्दाखेरि अलिकति अझै लिक्विडिटी नपुग्या हो कि अथवा बजारले अझै अलिकति फल लिएर लिक्विडिटी लिएर चाहिँ बाउन्स दिन खोजेको हो कि भन्ने खालको इन्डिकेसन पनि हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। ठिकै छ अरू त। अब एकचोटि बुलिङ्गर ब्यान्डमा हेरौँ के छ त। अब टेक्निकल इन्डिकेटरतिरबाट जाउँ होइन। बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्डभन्दा माथि छ, एकदमै सकारात्मक हामी भइ नै हाल्यौँ। बुलिङ्गर ब्यान्डभन्दा बरु हाम्रो चार्टलाई नै लोड आउट गरौँ, सो that एकदमै बेस्ट भइ नै हाल्छ है त। ल अब यहाँ हेर्ने हो भने हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेजमा एकदमै सकारात्मक छ। 5 डेजभन्दा हामी माथि गइसकेका छौँ, सेल सिग्नल आएको थियो, एकदमै आत्तिएर सेल गरेका थियौँ भने पनि बाई सिग्नल अघिल्लो कारोबार दिन आएको थियो। अहिले त एकदमै सकारात्मक हामी छँदैछौँ, मुभिङ एभरेजबाट एकदमै पोजिटिभ। पिभट हेर्ने हो भने चाहिँ R3लाई ब्रेक गर्न सकेन, तर R2 भन्दा माथि गइसकेको छ। R2सम्म आउनु पनि एकदमै नर्मल हो, 2736सम्मको एरिया, त्यसरी डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन है 2730सम्मको रेन्जलाई। बुलिङ्गर ब्यान्ड अघि हामीले चर्चा गरिसकेका छौँ। सुपर ट्रेन्डको 10 बजे एकदमै सकारात्मक छ, स्टेप अप पनि म्यासिभली इन्क्रिज भएको छ। सो ट्रेन्ड त एकदमै बुलिस हामीले पाउन सक्छौँ। डाउन चेन च्यानल हेर्ने हो भने चाहिँ अब मिडल च्यानलभन्दा ठ्याक्कै मिडल च्यानलतिरबाट होइन यो ब्रेकआउट भएपछि मोमेन्टम आएको, ब्रेक नै भएको छैन। हामीलाई यो 1 जुलाईमा जुन बाई सिग्नल आएको थियो त्यो नै अल्टिमेटली भ्यालिड छ अहिलेसम्म, डराउनु पर्ने इन्डिकेसन देख्दैनौँ। इचिमोकु क्लाउड के छ हेर्ने हो भने चाहिँ क्लाउडको रेन्ज पनि एकदमै हामी पोजिटिभ चाहिँ देख्न सक्छौँ है। अहिले यहाँनिर क्लाउडको एरिया पनि पोजिटिभ छ र जुन यो इन्टायरली साइडवेज भएर ब्रेक गर्न नसकेको थियो यो क्लाउडको रेन्जलाई चाहिँ यसलाई विथ भोल्युम ब्रेक गरेर माथितिर गइसकेको छ र मौद्रिक नीतिको पनि सपोर्ट छ, लगानीकर्ताहरूको मोमेन्टमको पनि सपोर्ट भएको कारणले एकदमै सकारात्मक हामी बुझ्न सक्छौँ। सर्ट टर्ममा अथवा मिड टर्मकै लागि पनि हेर्ने हो भने अब अहिले सिजनमा छौँ हामी, जुन जुलाई होइन असार साउन यो महिना भनेको त अधिकांश योभन्दा अगाडिको हजुरले ब्याक टेस्टिङ गरेर हेर्नुहुन्छ भने पनि अधिकांश समय वृद्धि भएकै सिजन हो, त्यस कारणले पनि पोजिटिभ हुन सक्छौँ। इएमए क्रसबाट पनि जुन यहाँनिर बाई सिग्नल आएको थियो अल्टिमेटली भेलिड छ, साइडवेज पनि ब्रेक गरिसकेको कारणले गर्दा मोमेन्टम त एकदमै सकारात्मक भनेर हामीले बुझ्न सक्छौँ है। अल्टिमेटली चाहिँ अब एकचोटि टेक्निकल्ली लगभग एकदमै बुलिस नै हामी देख्न सक्छौँ होइन। अब एकचोटि सेक्टर वाइज पनि हेर्ने हो भने कमर्सियल ब्याङ्कमा आज लगभग 3.37% को वृद्धि छ। कमर्सियल ब्याङ्क भयो, त्यसै गरी माइक्रो फाइनान्स यी सेक्टरमा चाहिँ एकदमै सकारात्मक मोमेन्टम देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क, फाइनान्स होइन हाम्रो म्युचुअल फन्ड यी सेक्टरमा चाहिँ सामान्य नेप्सेको औसतमै केही वृद्धि भएको छ र hydro investment, non life, other sector र ट्रेडिङमा चाहिँ सामान्य केही गिरावट देख्न सक्छौँ। त्यसमा पनि अधिकांश एकदमै म्याक्सिमम भनेको चाहिँ हाइड्रोतिर चाहिँ लगानीकर्ताहरू सेक्टर सिफ्ट हुन खोजेको हो कि अथवा हाइड्रो बेचेर चाहिँ ब्याङ्किङ माइक्रो फाइनेन्सतिर मुभ हुन खोजेको हो कि भन्ने खालको पनि इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ है। यसरी